नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नरेन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग वरिष्ठ अधिवक्ता श्री हरि अर्याल हुनुहुन्छ। यहाँहरूलाई थाहा नै छ, यतिखेर राजनीतिक रूपमा अस्थिरतातर्फ अगाडि बढिरहेको छ। संसदमा संसद राम्रोसँग चल्न सकिरहेको छैन। प्रमुख प्रतिपक्षी र सत्तारूढ दलबीचको अवरोध अझै पनि हट्न सकेको छैन। सहकारी प्रकरणसँग जोडिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा र यससँग जोडिएको विषयमा छानबिन गर्नको लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग उठिरहेको बेला यतिखेर एउटा विषय आइरहेको छ। त्यो विषय भनेको कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश चौरिया हिजो कार्यकक्षबाट पक्राउ परेका छन्। यो पक्राउ पुर्जी जारी भइसके पछाडिको यो घटनामा दोहोरो नागरिकता लिएको विषय उठाइएको छ र यतिखेर यस बारेमा अनुसन्धान गर्नको लागि धनुषा लगिएको छ। कार्यकक्षबाट पक्राउ गरिएको विरोधमा मिडिया एलायन्सदेखि पत्रकार महासङ्घदेखि धेरै मिडियासँग सरोकार राख्नेहरूले चौतर्फी विरोध जनाइरहेका छन् र यसमा सरकारले प्रतिशोध साधेको र एउटा विषयमा लगातार समाचार सम्प्रेषण गरेको जुन विषय छ, सहकारीसँग जोडिएको विषय कान्तिपुरले उठायो र त्यसको प्रतिशोध साध्नको लागि यसरी पक्राउ गरियो भन्नेहरू पनि छन्। एकातर्फ संसदमा त्यो व्यथिति छ भने अर्कोतर्फ सञ्चार जगतलाई हस्तक्षेप गर्ने कार्य पनि भएको भनेर टिप्पणी हुन थालेको छ। यस्तो अवस्थामा देश अब कसरी अगाडि बढ्ला त? आज हामी यही विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो जुन पछिल्लो विकसित घटनाक्रम छ, एउटा चाहिँ संसदमा त्यति राम्रोसँग काम हुन सकिरहेको छैन, कार्यसूची अनुसार नै काम हुन सकिरहेको छैन भने अर्कोतर्फ एउटा विषय जुन सञ्चार माध्यमले विषय उठान गर्यो र त्यो विषय उठान गरिसके पछाडि त्यस विरुद्ध प्रतिशोध साध्नको लागि एउटा सञ्चार गृहका अध्यक्षमाथि जुन खालको पक्राउ पुर्जी र त्यस पछाडि कार्यकक्षबाट पक्राउ र धनुषा लगिएको कुरा छ, यसलाई यहाँले कुन रूपमा हेरिरहनु भएको छ?
वास्तवमा भन्नुहुन्छ भने अहिलेको जो व्यवस्था छ, अव्यवस्था निम्ताउनेका निमित्त भएको व्यवस्था जस्तो देखिएको छ, कुराले भएको व्यवस्था जस्तो देखिएको छ।
अव्यवस्था निम्त्याउन
किनभने संसद हाम्रो त संसदीय व्यवस्था हो। संसदीय व्यवस्थालाई कसरी सुदृढ गर्ने, सुचारू गर्ने भन्नेतर्फ सत्ता पक्षको कहिले पनि ध्यान गएन र प्रतिपक्षलाई पेल्ने हिसाबबाट गइरहेछ। अब एउटा हामीले हेरौँ, पहिलाकै अवस्थामा हेर्ने हो भने पनि पहिला दमननाथ ढुङ्गाना सभामुख हुँदा 47 सालको संविधान अन्तर्गत पहिलो प्रतिनिधि सभा उहाँले भन्नुभएको थियो कि यो संसद भनेको त प्रतिपक्षको हो। त्यो प्रतिपक्षको हो भन्ने बेलामा प्रतिपक्षमा को थियो भने नेकपा एमाले प्रमुख प्रतिपक्षी दल थियो, यसरी हेर्नु पर्यो। अहिले प्रतिपक्ष त्यो बेलामा काङ्ग्रेस सत्तामा थियो, एमाले प्रतिपक्षमा थियो। अहिले एमाले सत्ता पक्षमा छ, एमाले भन्नुहोस् माओवादी भन्नुहोस् एउटै कम्युनिस्टहरू उसमा छन् र काङ्ग्रेस चाहिँ नि प्रतिपक्षमा छ भन्दाखेरि तपाईँ तुलना गर्नुहोस् कि त्यो बेलामा दमननाथ ढुङ्गानाले बोलेको बोलीलाई यिनले कति गीत गाएर हिँडे, अहिले यिनले आफूले आफूलाई के भन्छन्।
सत्तामा छ, हो,
हामीले त त्यो मापदण्डलाई हामीले लिनुपर्छ। किनभने हामी त नजिर मान्ने, पहिलाको चाहिँ परम्परा मान्ने समाज हो नि त। हाम्रो कानुन व्यवस्था पनि त्यस्तै छ, नजिर मान्नुपर्छ भन्छ, पूर्व पहिलाका परम्पराहरूलाई मान्नुपर्छ भन्छ। त्यो हिसाबबाट हेर्दा जब सत्ता पक्षले प्रतिपक्षलाई न्यूनतम कुरामा पनि सहमतिमा लिन सक्दैन भने त्यो सत्ता पक्ष यति निरीह र यति कमजोर छ कि त्यो प्रतिपक्षसँग त्रसित छ। अब कुरा के आउँछ भने संसदलाई सन्तुलित रूपमा चलाउने काम जिम्मेवारी मूलत अथवा प्राविधिक रूपमा भन्नुहोस् अथवा संवैधानिक रूपमा भन्नुहोस्, त्यो भने सभामुखको। सभामुख कस्तो देखिनु भएको छ अहिले भने कि उहाँ एउटा दल विशेषको एउटा चाहिँ कार्यकर्ताको रूपमा उहाँले आफूलाई प्रस्तुत गरिरहनु भएको छ। होइन भने उहाँले त के छ भने सत्ता पक्ष प्रतिपक्षलाई तिमीहरू जबसम्म यो एउटा सहमतिमा पुग्दैनौ, न्यूनतम सहमतिमा पुग्दैनौ, त्यसपछि त्यो बेलासम्म म संसद चलाउनु म चाहिँ बाध्य छैन,
हो, मेरो भूमिका भनेको तटस्थ हुनुपर्दछ।
मेरो भूमिकामाथि तलमाथि नगर। मलाई के लाग्छ भने संसदमा सबै मान्छे देशका नेताहरू प्रधानमन्त्री हुन्छन् भन्ने छैन। प्रधान न्यायाधीश त्यहाँभन्दा माथि छैन, सभामुख त्योभन्दा माथि छैन, प्रधानमन्त्री पनि त्योभन्दा माथि छैन भन्नुहोस् न एउटा हिसाबले। भन्दाखेरि सभामुख भइसकेपछि उहाँलाई के को त्रास, के को लोभ, के को चाहिँ नि खुसामत भन्नुहोस् त। म सभामुख भएँ यो देशको र मैले सभामुख भएरै यो चाहिँ संसदलाई राम्रोसँग चलाउँछु र चाहिँ निर्भीकतापूर्वक चलाउँछु भन्ने अठोटका साथ उहाँले संसद चलाउनु भयो भने उहाँको नाम चाहिँ के छ भने संसदीय इतिहासमा स्वर्ण अक्षरले लेखिँदैन र। तर
भनेको सभामुखले चाहिँ कार्यव्यवस्था परामर्श समितिको बैठक राखेर कार्यसूचीमा के के गर्ने भन्ने कुरामा सहमति लिएर अगाडि बढ्नुपर्नेमा सहमति नलिकन, सहमति भए पनि कार्यसूचीमा प्रवेशै नगरिकन।
हो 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 उहाँ चाहिँ के भने उहाँलाई पृष्ठभूमिमा कसले सहायता गर्छ त्यो जगत जाहेर छ। उहाँ जुन दलबाट चाहिँ निर्वाचित हुनुभएको छ त्यही दलको पक्ष पोषण गर्ने गरेर एकतर्फी रूपमा उहाँले काम गरिरहनु भएको छ। त्यसले कुरा के छ, उहाँको सिट त केही दिन बदला, तर उहाँका कार्डबाट यो व्यवस्थामा चाहिँ धरा पर्न सक्छ। त्यस कारणले मैले अहिले भन्दैछु, फेरि भन्दैछु कि यहाँ व्यवस्था यस्तो व्यवस्थालाई चाहिँ गरिँदैछ कि त्यहाँ अव्यवस्था मचाउनुको लागि व्यवस्था अपनाइराखिएको जस्तो हो कि भन्ने भान परिरहेको छ। त्यस कारणले
अब यहाँले भन्नुभयो नि एउटा चाहिँ यो व्यवस्थालाई अव्यवस्थाले चाहिँ ढाकछोप गर्न खोजिरहेको छ, जसको चाहिँ एउटा त्यसले लिने बाटो त्यो भयानक पनि हुन सक्दछ होइन, त्यसले चाहिँ अप्रिय घटना पनि घटाउन सक्दछ भन्ने सङ्केत तपाईँको।
हो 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 हुनसक्छ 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 हो हुनसक्छ हो
र अहिले जुन संसदमा जुन गतिरोध छ, जुन संसदको अहिलेको अवस्था छ, त्यसमा प्रमुख मुद्दा भनेको त प्रतिपक्षले उठाएको मुद्दा सम्बोधन नभएकोले यो उठिरहेको छ। जुन विषय अहिले सहकारी प्रकरणमा ठगी भएको भन्ने विषयमा अहिलेका बहालवाला गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेको विषयमा जुन जति पनि कुराहरू आयो त्यसमा चाहिँ समिति बनाउनु पर्छ भन्ने प्रतिपक्षको माग रहेको छ।
हो हो।
एकातर्फ संसदमा यो भइरहेको छ, अर्कोतर्फ जुन विषय उठान गर्यो, एउटाले मात्रै उठान गरेन, अरू पनि सञ्चार माध्यम उठान गरिरहेका छन्। त्यो विषय उठान गर्ने विरुद्ध नै सरकार लागेको भन्ने कुराहरू हामीले सुन्दै आइरहेका छौँ होइन। यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
एउटा कुरा नि, अब जुन सञ्चार माध्यमसित बढ्ता स्रोत साधन हुन्छ, अनुसन्धान बढ्ता त्यसैले गर्ने हो होइन।
गर्ने हो।
अब कान्तिपुरकोमा त्यो ताकत रहेछ, कान्तिपुरले त्यो गर्यो, त्यो ठिक थियो कि बेठिक थियो म त त्यतिर जान्न। त्यो बेठिक लाग्छ गृहमन्त्रीलाई, अर्थात् चाहिँ नि यो चाहिँ नि हाम्रो रवि लामिछानेले उहाँले त्यो आफ्नो मान मर्दन गर्यो भनेर उहाँले त्यो पत्रिका विरुद्ध अदालतमा मानहानिको मुद्दा दिन सक्नुहुन्थ्यो। उहाँले प्रेस काउन्सिलमा चाहिँ ए पित पत्रिका भयो भनेर उहाँले उजुर गर्न सक्नुहुन्थ्यो। त्यो कुरा सबै कुरा छोडेर उहाँले के छ भनेदेखि आफ्नो प्रशासन लगाएर अदालतको प्राविधिक रूपमा अनुमति लिएर सिडिओजीलाई चाहिँ गिरफ्तार गर्ने कुरा अत्यन्त निन्दनीय कुरा हो। त्यसको मतलब फेरि यो होइन, उहाँ सिडिओजीले लिनुभएको नागरिकतामा दोहोरो नागरिकता हो कि होइन के हो भनेर मेरो चर्चाको विषय होइन कि त्यो कुरा त्यो मैले भन्दैछु नि, त्यो विषय छानबिन हुँदै गर्ला क्या, होला अथवा नहोला, तर के छ भने एउटा प्रतिष्ठित देशको चाहिँ एउटा चाहिँ सञ्चार माध्यमलाई आएका प्रमुखलाई उसलाई डाकेर एकचोटि के हो तिमीमा त यस्तो उजुर परेको छ, तिम्रो त यस्तो उजुर परेको छ, यो नागरिकतामा यो नम्बर छ, यो नम्बरमा यो नम्बर छ, कसरी भयो तिम्रो, ल एकचोटि चाहिँ यसको स्पष्टीकरण देऊ त भनेर एउटा स्पष्टीकरण सोध्न सकिँदैन?
कारण त त्यही बताइएको छ नि त।
स्पष्टीकरण सोध्न सकिन्छ नि। किनभने त्यो किन उहाँहरूले गर्नु भएन भने एउटा कुरा हामीले कहिले पनि बिर्सेर हुँदैन कि रवि लामिछाने पहिलोपल्ट गृह तथा उप प्रधानमन्त्री हुनुभयो, त्यसपछि उहाँबाट त्यहाँबाट चाहिँ उहाँले छोड्नु परेपछि उहाँले दशौँ पत्र पत्रिकालाई कसरी चाहिँ तपाईँको चाहिँ दुत्कार्नु भयो, कसरी दुत्कार्नु भयो भन्ने कुराको सम्झना सायद सबै नेपालीलाई थाहा छ। त्यसको अर्थ के छ भने रवि लामिछाने देशको चौथो अङ्ग, राज्यको चौथो अङ्ग पत्रकारिताप्रति, सञ्चार आम सञ्चार माध्यमप्रति सधैँभरि उहाँ विपक्षमा रहनुहुन्छ र उहाँले सञ्चार माध्यमका विरुद्ध शत्रुतापूर्ण व्यवहार गर्नुहुन्छ भन्ने कुरा त्यो पृष्ठभूमिलाई पनि हामीले सम्झनुपर्छ अहिले आएर।
त्यसपछि त उहाँले अलिकति माफी पनि मागेको कुरा पनि आयो।
होइन, माफी राजनीतिक मान्छेले व्यवहारबाट माफी माग्नुपर्छ, व्यवहारबाट। यो मुखबाट त के भन्छन् भने ए त्यो मेरो जिम्मेवारी छ भने मेरो भाग कति हो म लिन्छु भन्छ क्या, त्यो के अर्थ छ, केही महत्त्व छ? व्यवहारबाट चाहिँ जबसम्म देखिँदैन, मुखको बोलीले माफी मागेर माफी मागिएको मान्नु कसले माफी दिएको छ र उहाँलाई? उहाँ माफी माग्नुभयो, कसैले माफी दिएको छ? तैँले माफी पाइस् भने कसैले कुनै मिडियाले भनेको छ उहाँलाई? छैन नि त।
होइन, गल्ती कुनै पनि बेला हुनसक्छ, तर त्यो गल्तीलाई चाहिँ आफूले चाहिँ आत्मालोचना गर्नु नै त्यो सबभन्दा ठुलो कार्य हो।
होइन, मैले आत्मा चढी आइन्दा यस्तो गर्दिनँ भनेर उहाँले भन्नुभयो भने त फेरि यो काम गर्नुहुन्थेन। म फेरि भन्छु, तपाईँलाई दोहोऱ्याउँछु, उहाँले कान्तिपुर मिडियाको चाहिँ विरुद्धमा सर्वोच्च अदालतमा अथवा कहाँ दिनुपर्छ, उहाँले मेरो मानहानि भयो भनेर जिल्ला अदालतमा मुद्दा दिनु सक्नुहुन्थ्यो। प्रेस काउन्सिल छ, के का लागि प्रेस काउन्सिल? पित पत्रिका भयो भने त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि, नियमन गर्नको लागि प्रेस काउन्सिल बनाएको होइन, त्यो नेपाल कानुन अनुसार बने होइन। नेपाल कानुन अनुसार त्यो बाटो नअपनाएर उहाँले प्रतिशोधको रूपमा छर्लङ्ग देखिने गरी अहिले जुन कुरो चाहिँ अहिले संसदमा व्यापक रूपमा उठेको छ, के उठेको छ भने उहाँ सहकारीको सम्बन्धमा सहकारीलाई चाहिँ दुरुपयोग गर्ने व्यक्ति उहाँ हुन्। यो संसदीय समिति गठन गर्नुपर्छ। पहिला जसरी जसरी संसदीय समिति गठन भएको थियो अरू मन्त्रीका पालामा, त्यसै गरेर गठन गर्नुपर्छ। पूर्व चाहिँ नजिरलाई पालना गर्नुपर्छ र त्यसअनुसार गर्नुपर्छ भन्दा उहाँले चाहिँ के छ भने उहाँले नमान्नु भएको एउटा कुरा। दोस्रो कुरो फेरि उहाँको चाहिँ अभिभावकत्व ग्रहण गरेर त्यसमा केपी शर्मा ओलीले उहाँको संरक्षण गरेको, यी सारा कुरालाई हेर्दाखेरि हामीले अनिखेरि सिरोयामाथि गरेको चाहिँ पक्राउ पर्ची जारी जालसाजपूर्ण हो भन्ने हामीले बुझ्नु पर्दैन। र
अब यो 16 वैशाख 2081 मा सर्लाहीका इन्द्रजित महतोले फरक फरक नम्बर प्रयोग गरेको नागरिकताधारी बोकेको भनेर त्यहाँ उजुरी पर्यो र त्यस पछाडिको समय हेर्ने हो भने एउटा चाहिँ यो उजुरी पर्ने बित्तिकै एउटा प्रतिष्ठित सञ्चार माध्यमका अध्यक्षमाथि, जुन देशको एउटा परिवर्तनको संवाहकको रूपमा अगाडि बढेको सञ्चार माध्यम, त्यसमा पनि नागरिकता, दोहोरो नागरिकता प्रयोग गरेको भन्ने विषयलाई लिएर जसरी यो पक्राउ पुर्जी जारी गरियो र पक्राउ गरियो, त्यस्तै प्रकृतिको जुन विषयहरू त अरू पनि बग्रेल्ती छन्। स्वयं गृहमन्त्रीमाथि पनि दोहोरो राजधानीको विषयमा मुद्दा छ, त्यसमा चाहिँ महान्यायाधिवक्ताबाट यो क्लिन चिट पाएको कुराहरू पनि हामीले सुनेका छौँ, होइन? यो विषयलाई चाहिँ सत्ता पक्षले आँखा चिम्लुनु पर्ने आवश्यकता किन पर्यो? यो सत्ता पक्षमा त रवि लामिछाने मात्र छैनन्, होइन? यसमा त नेकपा माओवादी केन्द्र पनि छ, नेकपा एमाले पनि छ, अरू दल पनि छन्, होइन? प्रमुख दल त यिनै हुन्। अब उनीहरूलाई चाहिँ यो विषयले कतिको सजिलो बनाउँछ, कतिको गाह्रो बनाउँछ त उसो भए?
एउटा कुरा म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, महान्यायाधिवक्ता संवैधानिक पद भए पनि नेपालको हकमा महान्यायाधिवक्ता भनेको प्रधानमन्त्रीको ल्याप्चे छाप हो, त्योभन्दा बढी केही होइन है।
जे भने त्यही मान्नुपर्ने।
र त्यो सर्वोच्च अदालतमा न्यायाधीश हुनको लागि चढ्ने एउटा खुड्किलोसम्म हो। त्योभन्दा अगाडि कुनै पनि यो अहिलेको महान्यायाधिवक्ता मात्रै भने होइन, प्राय महान्यायाधिवक्ताहरूले आफूलाई प्रधान न्यायाधीश हुनको निमित्त प्रयोग गर्ने राजनीतिक चाहिँ उसकोबाट प्रभावबाट गर्ने खुड्किलो मात्रै हो। त्यस कारणले महान्यायाधिवक्ताले त्यो काम गरेको कुरालाई मैले कुनै अचम्ममा लिएकै छैन, मानेकै छैन। एक दोस्रो कुरा म तपाईँलाई फेरि भन्छु, हेर्नुहोस्, रवि लामिछानेले किन गृहमन्त्री र उपप्रधानमन्त्री एकैपटक पाए? उनले मागेर मात्रै पाउने कुरा त होइन, दिएर उनले पाएका हुन्।
हो,
उनी भएका हुन्, उनी भएका होइन्, गृहमन्त्री तथा उप प्रधानमन्त्री भएका हुन्, उनीहरू बनाइएका हुन्।
होइन, बनाउनलाई पनि त अब सरकार बन्नको लागि त फेरि अङ्कगणित चाहियो।
होइन, मैले हो बनाइएका हुन्। त्यो किन बनाइएका हुन् भने फेरि तपाईँ आयो त्यो कुरा आयो अङ्कगणितमा। उनको पार्टीले जुन उदाएको थियो, जनतालाई अलिकति आशा भरोसा पनि थियो, पुराना दल राजनीतिक दलहरू गए गुज्रेका भए तिनले काम गरेनन् भनेर जनता वाक्क दिक्क भएको बेलामा स्वतन्त्र पार्टी उदाएको थियो, जनतालाई आशा भरोसा पनि दिएको थियो। तर आशा भरोसा दिने जो नेतृत्व त्यहाँ थियो त्यो रवि लामिछानेको चरित्र कस्तो थियो भन्ने कुरा पहिलाको नागरिकता काण्डबाट नै साफ भइसकेको छ र उनले चाहिँ नि दोहोऱ्याएर चुनाव लड्नुपर्ने अवस्था छ। जनतामा भ्रम छर्न चाहिँ नि यो रवि लामिछाने असाध्यै सिपालु छन्। तर एउटा कुरा चाहिँ विचार गर्नुपर्छ, सधैँभरि एकचोटि भ्रम छर्न सकिन्छ, दुईचोटि सकिन्छ, तेस्रो पटक सक्दैन। दोस्रो पटक पनि भ्रम छरेर यिनले फेरि त्यो सत्ता बार्गेनिङ गरेर गृह र प्रधानमन्त्री नै चाहिए। म एउटा भल्गर भन्छु, म त्यसलाई म एउटा उदाहरण दिन चाहन्छु। एउटा गीत छ क्या नेपालीमा कि मलाई त्यही केटी चाहिन्छ भन्यो, त्यही केटी चाहिन्छ भनेर त्यही केटी कसैले पाउँछ? त्यो त त्यहाँ त त्यही अवस्था चाहिँ लागू भयो। मलाई त्यही गृह मन्त्रालय प्रधानमन्त्री चाहिन्छ भनेपछि पहिलापटक पनि त्यसरी पाए, दोस्रो पटक पनि त्यो। म त्यस कारण पुल पुल लिएर मैमत्त भएका रवि लामिछानेले अब ओलीलाई पनि प्रचण्डलाई पनि दुइटैको राजनीतिलाई एउटा चाहिँ यिनले धरापमा पारिदिन्छन्, त्यसपछि नेताहरूले चेत खान्छन्। अनि किनभने अहिले चाहिँ त रवि लामिछानेले जुन काम जुन गरिरहेको छन्, अब यसले थेग्न सक्दैन क्या, मुलुकले थेग्न सक्दैन, यसले यो सिस्टमलाई चाहिँ कमजोरभन्दा कमजोर बनाएर लान्छ। कुन दिन ग्रिप्प के हुन्छ थाहा छैन।
कुनै व्यक्तिलाई महान्यायाधिवक्ताबाट कुनै कसुरमा होइन, कुनै मुद्दामा चाहिँ त्यो प्रमाणपत्र दिइसके पछाडि त्यो प्रमाणपत्र नै बलियो आधारको रूपमा रहने हो,
होइन, त्यो हुँदैन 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 हुँदैन, त्यो हुँदैन।
नहुने हो भने त खोइ त कारबाही भएको।
होइन, कारवाही कसले गर्ने? उनी नै त्यहाँ माथि छन्। हेर्नुहोस् अब के भन्छ, शिवजीको चाहिँ गर्दनमा भएका सर्पलाई कसले चलाउने, कसले कसैले छुन सक्छ? हाम्रो छ नि, हामी भन्छौँ नि, कहावत भन्छौँ नि, शिवजीको गर्दनमा भएका सर्प हुनु नि, नाग हुनु नि, त्यो कुनै दिन यस्तो अवस्था पर्छ कि त्यो नागको पनि दिन आउँछ कि। त्यस कारणले हामीले बढ्ता हतार गर्न चाहिने हुँदैन। तर हतार नगर्दा नगर्दै यो चाहिँ मैले फेरि भन्छु, यो व्यवस्था जो छ त्यो व्यवस्थालाई धरापमा पार्ने, अव्यवस्था मचाउने काम चाहिँ यिनीहरूले गरिरहेका छन्।
अब यसको चाहिँ यसले गर्ने जुन निर्धारण गर्ने बाटो चाहिँ के के यसले चाहिँ असर पुर्याउन सक्छ त? जुन अहिले परिस्थिति अहिले जुन निर्माण भइरहेको छ, या एकातर्फ चाहिँ जुन आरोप खेपिरहेका छन् त्यो आरोपीलाई चाहिँ केही पनि भएको छैन र यसमा चाहिँ छानबिन गर्नुपर्ने छ।
यसरी
कैलाश सिरोहियाको दुईटा नागरिकता नम्बर भेटियो, तर त्यसमा अनुसन्धान गर्नु हुँदैन भन्ने कसैको पनि छैन। तर जुन उद्देश्यका साथ होइन सहकारी प्रकरणमा जुन जति पनि ठगी भएको छ, करोडौँ रुपियाँ चाहिँ त्यहाँ अपचलन भएको छ, त्यस विषयमा यो समाचार चाहिँ सम्प्रेषण भयो, त्यसमा चाहिँ जनतालाई सूचित गर्ने काम गरियो, त्यस विरुद्ध चाहिँ यो गरियो भन्ने कुरा चाहिँ चौतर्फी रूपमा आइरहेको छ होइन। अब यसले के के गर्छ त? अब
एउटा कुरा के विचार, एकछिनको लागि कल्पना गरौँ, कल्पना मात्रै गरौँ। सिरोहियाजीको नागरिकता कानुन विपरीत रहेछ र गलत उद्देश्यका साथ दोहोरो नागरिकता लिएर उहाँले नागरिकता लिनुभएको रहेछ र उहाँले सजाय पाउनुभयो भने त्यो सजाय पाएको प्रमाणबाट यो चाहिँ रवि लामिछानेले यो सहकारीको केसमा उहाँ जसरी इन्भल्भ हुनुभएको छ, उहाँ सफाइ पाउनुहुन्छ?
त्यो त कहिले पनि
कहिले पनि पाउनुहुन्न। उहाँले शत्रु साधना गर्नुहुन्छ होला, तर रवि लामिछाने त्यसको परिणामबाट उन्मुक्ति पाउन सक्नुहुन्न। त्यस कारणले यसको परिणाम चाहिँ यही हो। यसको अब जहाँसम्म मलाई लाग्छ सिरोहियामाथि मुद्दै चल्न हुँदैन, छानबिनै हुँदैन भन्ने पनि मेरो होइन, तर हामीले पृष्ठभूमि चाहिँ हेर्न पर्यो, कुन पृष्ठभूमिमा त्यो चाहिँ जाहेरी दिन लगाइएको छ र एकाएक उनलाई चाहिँ पक्राउ गरिएको छ, सोधपुछ पनि नगरिकन।
त्यो कसैको पनि छैन।
एउटा हामीले के विचार गर्नुपर्छ भने जहिले पनि पृष्ठभूमि, कान्तिपुर पत्रिका भनेको, दैनिक पत्रिका भनेको प्रजातन्त्रको पुनर्बहाली भएपछि स्थापित भएको पत्रिका हो। मानिसको जनजनको मनमा चाहिँ पहिला पहिला जमानामा पञ्चायतमा गोरखापत्रको नाम आउँथ्यो दिमागमा, अहिले मान्छेलाई मैले सबै पत्रिकाप्रति मेरो सम्मान छ, मेरो कुनै प्रति पनि मेरो चाहिँ तल र माथि भन्ने छैन। तर के छ भने एउटा लिड एउटा चाहिँ पत्रकारिताको रूपमा कान्तिपुर स्थापित छ र कान्तिपुर मान्छेले खोजी खोजी पढ्छन्। त त्यस्तो पत्रिकालाई छुँदा चलाउँदा, किनभने त्यो त राज्यको चौथो अङ्गको पनि प्रमुख अङ्ग हो, अब त्यसलाई सोचेर विचार गरेर चलाउनु पर्दैन। प्रतिशोधपूर्ण किसिमबाट केटाकेटीले चाहिँ गुच्चा खेले जस्तो गरेर त्यसलाई कारवाही गर्ने हो र होइन। त्यस फेरि म दोहोऱ्याएर भन्छु, सिरोहियाजीले कानुन बमोजिम नागरिकतामा गडबड गर्नुभएको छ र उहाँले बदनियत साथ कुनै काम त्यसलाई प्रयोग गरेर बदनियत साथ कुनै काम गर्नुभएको छ भने उहाँले सजाय पाउनुपर्छ, त्यसमा कुनै शङ्कै छैन है। तर म के भन्छु भने जुन काम अहिले भएको छ, जुन पृष्ठभूमिमा यो काम भएको छ त्यो अत्यन्त गलत छ र परिस्थितिजन्य कुरालाई चाहिँ के छ भने हामीले विचार गर्दाखेरिको अवस्थामा उहाँमाथि, सिरोहियाजीमाथि, कान्तिपुरमाथि सरकार, नेपाल सरकार, विशेष गरेर प्रधानमन्त्री, किन प्रधानमन्त्रीको चाहिँ नि सहयोगी हो नि त त्यो गृहमन्त्री बन्या त, त्यस कारण यसमा प्रधानमन्त्रीले उन्मुक्ति पाउन सक्ने सम्भावना छैन। आयो मैले पत्रिका पढेँ, अहिले नचलाउनु नचलाउनु मैले भनेको थिएँ, तर चलाइहालेको छैन भने जस्तो पनि मिडियामा दिनुभएको छ। उहाँ फेरि उहाँ त्यत्तिकै खप्पिस हुनुहुन्छ। प्रचण्डी यो चाहिँ यता नि ठिक उता नि ठिक गरेर आफ्नो मकसद पुरा गर्नको लागि रवि लामिछानेलाई कारवाही गराउन लगाउनुहुन्छ र फेरि ठिक्क बोली पारेर पनि बोल्नुहुन्छ। त्यस कारणले
अब यो जुन विषय अहिले आएको छ, यसले गर्दाखेरि सत्ता अथवा सरकार अब सुरक्षित रूपमा चाहिँ अगाडि बढ्ने जस्तो तपाईँ देख्नुहुन्छ अथवा यसमा अझै झमेलाहरू आउन सक्छ?
अझै झमेला आउँछन्। सुरक्षित रूपमा सरकार आफूले आफैले असुरक्षित गराएको छ। सुन्नुहोस् न, प्रधानमन्त्रीले कुनै पनि मन्त्री विवादास्पद हुन्छन् भने आफ्नो मन्त्रीमण्डल शुद्ध छ सफा छ भन्नका निमित्त त्यस्ता अशुद्ध भनेर विवादित मन्त्रीहरूलाई उहाँले बर्खास्त गर्नुपर्छ, राजीनामा देऊ भन्नुपर्छ। त्यस्तो व्यक्तिले आफ्नो मन्त्रीमण्डलमा स्थान नै दिनुहुन्न।
अब कुरो त यहाँ के छ भने त्यही फोहोरी मान्छेलाई त्यहाँ क्याबिनेटमा नराखिकन उहाँको चाहिँ नि त्यो भ्याक्ताको धार नै पुग्दै पुग्दैन। अनि त्यस्तो किसिमको खेलमा चाहिँ प्रचण्डजी लाग्नुभएको छ, ओलीजी झन् बढ्ता लाग्नुभएको छ। त्यसले गर्दाखेरिको अवस्थामा यस्तो गलत र खराब काम गर्ने व्यक्तिहरूलाई को सत्ता सधैँ टिक्छ, सधैँ चाहिँ नि यसरी चाहिँ नि समाजलाई त्रसित गरेर चाहिँ शासन गर्न पाइन्छ भनेर चाहिँ नसोचे हुन्छ। र यसबाट अर्को एउटा समस्या आएको छ कि यदि कान्तिपुरलाई गरेको चाहिँ कारबाहीलाई चाहिँ के छ जस्टिफाई यदि गर्ने हो भने नेपालका सबै सञ्चार माध्यमहरू इन्क्लुडिङ यो एभिन्युज टेलिभिजन पनि सुरक्षित छैन भन्ने कुरा पनि सोध्नुपर्छ।
भनेको यो घटनाले अब सञ्चार माध्यमले एउटा कुनै विषयमा चाहिँ उजागर गर्न खोज्यो भने त्यसको चाहिँ प्रतिशोध चाहिँ खेप्नुपर्छ भन्ने यसले चाहिँ देखायो।
होइन, उसको स्वतन्त्रता, उसको व्यावहारिक रूपमा कानुनमा जेसुकै लेखिए पनि सत्ताधारीको अगाडि सञ्चार माध्यम, आम सञ्चार माध्यम नतमस्तक हुनुपर्छ भन्ने लेसन यसले दिएको छ।
अब
त्यो हुनु भनेको नै के छ भनेदेखि त्यो हुनु भनेको नै यो व्यवस्थाका लागि चाहिँ नि एउटा दुर्घटना निम्ताउन सक्ने स्थिति हुन्छ। त्यस कारणले मैले के भन्न खोजिरहेको छु भन्नुहुन्छ भने मुलुक चलाउने भनेको कुरा लहरबाजीमा चलाउने कुरा होइन, दूरदृष्टि राखेर मुलुकलाई चलाउनु पर्ने अवस्था हुन्छ। त्यो दूरदृष्टि खै भनौँ मलाई के हुन्थ्यो र त्यो संसदीय समिति गठन गरिदिएदेखि हुन सक्थ्यो। रवि लामिछानेले राजीनामासम्म दिन पर्थ्यो होइन, के उनले राजीनामा दिएर यदि यो गठबन्धनप्रति उनको चाहिँ नि अगाध निष्ठा छ भने बाहिर बसेर उनले समर्थन गर्न सक्दैनथे र यो गठबन्धनप्रति रवि लामिछानेको चाहिँ नि निष्ठा छ, विश्वास छ यो गठबन्धन भने सत्तामा बसेर के नबसेर के राजनीतिक सिद्धान्तको कुरा गर्ने हो भने। तर के को सिद्धान्त र राजनीतिमा त केवल सत्ता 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 मात्रै सिद्धान्त रहेछ, राजनीतिक सिद्धान्त भन्ने अरू कुरा त के बाँकी नै रहँदो रहेछ। त्यही कुरा अहिले देखिरहेको छ।
यो विषयले गर्दाखेरि एउटा त जुन व्यक्तिमाथि आरोप लागेको छ त्यो व्यक्तिमाथि चाहिँ छानबिन अगाडि बढ्न नसकेको यहाँ चर्चा भइरहेको छ, टिप्पणी भइरहेको छ। अर्कोतर्फ सत्ता जोगाउनको लागि उसलाई कारवाही गर्यो अथवा उसप्रति चाहिँ रोष राख्यो भने आफ्नै सरकार ढलाकी भन्ने एउटा चिन्ताको विषय छ। यस्तो अवस्थामा अब के त उसो भए प्रधानमन्त्री प्रचण्ड र अर्का सत्ता घटक दल नेकपा एमाले अध्यक्षले जो विषयले गर्दाखेरि सत्ता त केही बेर जोगिएला त्यो आफ्नो ठाउँमा छ, आफ्नो खुट्टामा आफै बन्चरो हान्ने प्रयास गरिरहेका छन्, होइन कानुन सम्मत रूपमा हामी ठिक छौँ भन्ने उहाँहरूले बुझिरहनु भएको।
एउटा कुरा भन्छु क्या म तपाईँलाई, चितवनमा ध्रुवे हात्तीले साह्रै दुःख दियो क्या। त्यो ध्रुवे हात्तीको घोडा चढ्ने प्रचण्डजी र ओलीजीको हालत के होला भोलि, अब त्यही उदाहरणले तपाईँको प्रश्न हुन्छ। गलत कुरालाई चाहिँ उहाँले घोडा चढेर सत्ता टिकेरहनु भएको छ। सत्ता टिक्छ, सत्ता त रवि लामिछानेलाई उहाँहरूले दुई दुईपट्टि उप प्रधानमन्त्री गृहमन्त्री दिइसक्नु बाबा, तर प्रचण्ड र चाहिँ ओलीजीको मुख हेरेर पनि रवि लामिछानेले ठिक छ त मलाई गर नि त अनुसन्धान भनेर यदि उहाँ निष्कलङ्क हुनुहुन्छ भने उहाँले त्यति कुरा भन्न सक्नुहुन्थेन। आफ्ना उहाँका नेताहरू भन्छु म, रवि लामिछानेका नेता त ओलीजी हुनुहुँदो रहेछ, प्रचण्डजी हुनुहुँदो रहेछ।
भनेको पुष्पकमल दाहाल र ओलीको चाहिँ यसमा दाउ के हो त? उसो भए के चाहिरहेका छन्?
होइन, दाउ जसरी हुन्छ सत्ता टिकाउने, सत्ता टिकेन भनेदेखि बल्ल बल्ल फिर्ता आएको सत्ता पहिला काङ्ग्रेसले लग्यो, अहिले फेरि बल्ल बल्ल लगेको काङ्ग्रेसले लगेको सत्तालाई बल्ल बल्ल रवि लामिछाने जस्ता व्यक्तिको चाहिँ नि आडमा हामीले हासिल गरेका छौँ। त्यो गयो भने हामी सिद्धिन्छौँ भन्ने छ। त्योभन्दा
त्यही कुरा त फेरि अर्को सत्ता घटकले भनिरहेको छ नि त। अहिले चाहिँ कङ्ग्रेस चाहिँ प्रतिपक्षमा बस्नु परेको पीडा छ, उसलाई अरू केही न्युज चाहिएन, एउटा विषयमाथि लगातार चाहिँ उसले चाहिँ प्रहार गरिरहेको छ। जुन विषय उसले उठाइरहँदाखेरि यदि त्यसमा चाहिँ समिति बन्यो भने जसलाई आरोप लगाइएको छ त्यो व्यक्ति सरकारबाट बाहिरिने अनि अर्को खालको चाहिँ नयाँ समीकरण बन्ने भने ऊ पनि दाउमा लागिरहेको छ भनिरहेको छ।
होइन, उसले पनि त सत्ताभन्दा बाहिर रहँदा कति भड्कियो एमाले र अनिखेरि अनेकन जाल प्रपञ्च गरेर काङ्ग्रेसलाई खोस्या होइन सत्ता। कुरो त आफूतिर नि त सोधिन्छ नि। त्यो भन्नुभन्दा अगाडि म काङ्ग्रेसको प्रवक्ता होइन, म खालि डेमोक्रेसीमाथि विश्वास गर्ने मान्छे मात्रै हो, न म काङ्ग्रेसको न म काङ्ग्रेसको प्रवक्ता हुँ। तर एउटा कुरा के बुझाउनुपर्छ भने ओलीजी सत्ता बाहिर रहँदा कसरी भड्किनु भयो, त्यो त अस्ति भर्खरको उदाहरण हो नि। त्यही आफ्नो पीडा अहिले काङ्ग्रेसलाई माथि थोपिरहनु भएको छ। कुरा यति हो।
अब यो फाइल खोल्ने कुराहरू पनि आइरहेको हामी सुनिरहेका छौँ होइन। अब एउटा त यो आरोप खेपेरै यो काम गर्नु पनि एउटा बहादुरी हो भनेर कतिपयले भनिरहेका छन्। कानुन सबैलाई लाग्छ, तर त्यो कानुन अरूलाई लगाउनुभन्दा अगाडि आफू पनि त्यस कानुनमै रहनुपर्छ भन्ने अर्कोले भनिरहेको छ। यस्तो अवस्थामा अब अरू फाइल खोल्ने भनेर जुन कुराहरू हामी सुनिरहेका छौँ नि, त्यो कुरा चाहिँ यहाँलाई कस्तो लागिरहेको छ?
होइन, सम्भव भएसम्म सबै फाइल खोले हुन्छ क्या। किन हामी त भ्रष्टाचार, म त ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको अध्यक्ष पनि भइसकेको मान्छे, भ्रष्टाचार भनेको कुरा सह्य हुनै सक्ने कुरा होइन। यदि डेमोक्रेसीलाई चलाउने हो, बचाउने हो भने अहिले रवि लामिछानेमाथिको चाहिँ यो अभियोग छ, पहिलो त यही कुरा खोल्नु पर्यो। यसपछि क्रमिक रूपमा जति फाइल छ, किनभने सबै फाइल एकैचोटि खोल्छु भने त्यो खालि राजनीतिक स्टन्ट मात्रै हो। किनभने हाम्रो मेकानिजम, अनुसन्धान गर्ने मेकानिजम कति छ र के छ र त्यो पनि त हुने हेर्नु पऱ्यो नि त। तर म के भन्छु, सिद्धान्त त म भन्छु फाइल जति ठाउँमा खडा खोल्न सकिनेछ सम्पूर्ण ठाउँमा खोले हुन्छ क्या। चाहे त्यो शेरबहादुरको विरुद्धमा होला, आर्जुको विरुद्धमा होला, चाहे त्यो अरू कसको विरुद्धमा होला, कसको के कसैलाई माया गर्नुपर्ने, भ्रष्टाचारको मामलामा कसैलाई माया गर्नुपर्ने अवस्था चाहिँ छैन है। किनभने भ्रष्टाचारले नै यो चाहिँ हाम्रो नेपालीको सब चाहिँ यो चाहिँ व्यवस्थालाई चाहिँ बर्बाद गरिदिएको छ र फेरि अर्को झन्झट आउला भन्ने हामीलाई चिन्ता भइसकेको अवस्थामा यदि स्वच्छ प्रशासन दिन सक्ने हो भने भ्रष्टाचारलाई सबैलाई खोल्नै पर्छ।
तर खोल्न पर्छ त सबैले भनिरहेका छन्, तर यहाँ त अब धेरै एउटा काण्डहरू छन् होइन। ती काण्डहरू त अब जो सत्तामा छ उसले आफ्नो बचाउ गर्छ, जो विपक्षीमा छ उसले आफ्नो बचाउ गरिरहेको अवस्थामा अहिलेको समयमा साँच्चीकै अब यसै गरी नै कसैलाई पनि नछाड्ने हो भने सरकारले अरू के के गर्न सक्ला? तपाईँले के अनुमान लगाउन सक्नुहुन्छ?
होइन, मैले एउटा कुरा भन्छु, हेर्नुहोस्, यो राजनीतिक दलहरू भ्रष्टाचार नियन्त्रण गर्नका निमित्त यिनीहरू राजनीतिमा सङ्गठित भएकै होइन रहेछन् भन्ने कुरा अहिलेसम्मका कुराहरूले प्रमाणित गरिरहेछ। हेर्नुहोस्, म भन्ने गर्छु, काङ्ग्रेस, एमाले, माओवादी कसैलाई म चाहिँ किन छोड्नेवाला छैन। सकेको बेलामा आफ्ना आफ्नो हैसियत अनुसारका बदमासी बेइमानी गरेकै हुन्। अझै त्यो गरेको होइन भने के भन्छु म भन्नुहुन्छ भने यिनीहरूले चाहिँ बसेर एउटा मिटिङ गरौँ, 3, 4, 5वटा कतिवटा पार्टी, ल अख्तियार यिनीहरूले नै बनाएको अख्तियार छ, यिनीहरूले नै नियुक्ति गरेका पदाधिकारी छन् त्यहाँ, यिनीहरू म संवैधानिक परिषदले नियुक्ति गर्यो पनि भन्दिनँ म, यी नेताहरूले नै बसेर कुनै ठाउँमा बसेर है जोड चल्याए बेलामा कसैले एकल रूपमा गर्यो होला, जोड नचल्याए बेला कसैले संयुक्त रूपमा गर्यो, त्यो अर्कै कुरा हो। ल हामीले निर्णय लेखेर दियौँ, जसलाई जे जे फाइल खोल्नुपर्छ खोल लेखेर दियो भयो नि त अख्तियारलाई। उनीहरूकै मान्छे छन् नि, ताकत छ यिनीहरूको, दियो भयो नि त अख्तियारलाई। त्यो अख्तियारले किन खोल्न सकेको छैन भने राजनीतिक प्रभावकै कारणबाट खोल्न सक्दैन, त्यो निरीह छ त्यो अख्तियार।
हो नि त, अब संवैधानिक निकायमा सबै पार्टीका मान्छेहरू भर्ती गर्छन् भनेर त आरोप त लागेकै छ होइन।
ल अख्तियारलाई हो लागेको छ,
त्यसमा चाहिँ एउटा चाहिँ स्वच्छ छानबिन होला र भन्ने एउटा शङ्का पनि छ।
हो हो
अब हामीसँग समय सकिएको छ। यो जुन पक्राउ प्रकरण छ, म्याद थप गर्ने भन्ने कुराहरू पनि सुनिरहेका छौँ। अब के कस्तो झमेला आउन सक्छ
होइन, झमेला जति आउँछ नि, सिरोहियाजी त 2-4 दिन जेलमा बस्नु होला, पुलिसको कस्टडीमा बस्नु होला, अदालतको कस्टडीमा बस्नु होला, त्यो कुरा त्यो त्यसको कारणबाट सरकारमा आउने सरकार संसद शान्तिपूर्ण रूपमा चल्ला के? संसद अधिवेशन अन्त्य गरेर यो चाहिँ के छ भन्दाखेरि बजेट नै अध्यादेशबाट ल्याउने कुराले यो व्यवस्था सबल होला?
अध्यादेशबाट? तर स्थिति त त्यही देखा पर्दैछ।
होइन। त्यो स्थिति देखा पर्नु भनेको यो व्यवस्था कमजोरभन्दा कमजोर भएर जानु पनि त हो नि।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
है, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल। देशको पछिल्लो राजनीतिक अवस्था र प्रतिशोधपूर्ण रूपमा चाहिँ पक्राउ गरियो भन्ने सन्दर्भमा टिप्पणीहरू भइरहेको छ। यो विषयले अब कस्तो खालको चाहिँ निकास लिएर आउला, यसप्रति आम धारणा कस्तो बन्ला र राजनीतिक दलहरूले यसलाई कसरी हेर्लान्? आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।